नमस्ते, स्वागत छ तपाईहरूलाई यस विशेष सत्रमा, जहाँ हामी जागिर खोजीको यात्रामा आवश्यक 13 महत्त्वपूर्ण कुराहरूको बारेमा चर्चा गर्नेछौँ। आजको दिनमा जहाँ व्यावसायिक अवसरहरू तीव्र गतिमा परिवर्तन हुँदैछन्, सही जागिर खोज्नु एउटा चुनौतीपूर्ण तर महत्त्वपूर्ण प्रक्रिया हो। यसैले हामी तपाईलाई तपाईको पेशागत यात्रामा सजिलो र सुखद बनाउन सक्ने सुझावहरू चर्चा गर्न चाहन्छौँ। यी 13 बुँदाहरू तपाईलाई कम्पनीको इतिहासदेखि लिएर कामको स्थान, सुविधाहरू र काम जीवन सन्तुलनसम्मका विभिन्न पक्षहरू योजनाबद्ध रूपमा बुझ्न मद्दत पुर्याउनेछ। यस जानकारीले तपाईलाई सही जागिर खोज्ने क्रममा ज्ञानवर्धक र सहायक सिद्ध हुनेछ। चाहे तपाईँ आफ्नो करियरको सुरुवातमा हुनुहुन्छ वा परिवर्तन खोज्दै हुनुहुन्छ, यी सुझावहरू तपाईलाई सही ठाउँमा पुग्न सहयोग पुर्याउनेछ। तयार हुनुहोस्, आउनुहोस्, सुरु गरौँ।
कुनै पनि कम्पनीमा आवेदन दिनुअघि त्यसको इतिहास बुझ्नु अति महत्त्वपूर्ण छ। कम्पनीको स्थापना कहिले भएको थियो, यसले कस्तो विकास गरेको छ र बजारमा यसको स्थिति कस्तो छ, यी सबै जानकारीहरू तपाईलाई कम्पनीको स्थिरता र भविष्यमा यसको सम्भावनाहरूको बारेमा एक विचार दिन्छ। कम्पनीले आफ्ना कर्मचारीहरूसँग कसरी व्यवहार गर्दछ, यसले पहिले नै कुनै ठूला आर्थिक वा कानुनी समस्याहरू सामना गरेको छ कि छैन, यस्ता कुराहरू तपाईलाई निर्णय लिन मद्दत गर्न सक्छ। यदि तपाईलाई जोखिम लिन मनपर्छ भने एउटा नयाँ वा विस्तारमा रहेको कम्पनी राम्रो हुन सक्छ। तर यदि तपाईँ स्थिरता खोज्दै हुनुहुन्छ भने लामो समयदेखि स्थापित र सफल कम्पनीहरूलाई प्राथमिकता दिनुहोस्। कुनै कम्पनीका मूल्यहरू र तपाईका व्यक्तिगत मूल्यहरू बीचको मेल तपाईको काममा सन्तुष्टि र मोटिभेसनको महत्त्वपूर्ण कारक हो। कम्पनीको मिसन स्टेटमेन्ट, भिजन र मूल्य मान्यता यसका संस्कृति, कार्यशैली र लक्ष्यहरूमा प्रतिबिम्बित हुन्छन्। तपाईको व्यक्तिगत उद्देश्य र यसका मूल्यहरूसँग मेल खाने कम्पनीमा काम गर्दा तपाईलाई आफ्नो काममा थप प्रेरणा र सन्तुष्टि मिल्नेछ। कम्पनीले समाजमा कसरी योगदान दिएको छ, यसले सामाजिक उत्तरदायित्वलाई कसरी हेर्छ र यसका परोपकारी कार्यहरू के के छन्, यी सबै तपाईलाई त्यस कम्पनीसँग आफ्नो सम्बन्ध कसरी देख्न सकिन्छ भन्ने कुरामा एक दृष्टिकोण दिन सक्छ। जागिर खोज्दा स्थान एक महत्त्वपूर्ण कारक हो। यातायातको समय र खर्च तपाईको काम र व्यक्तिगत जीवनमा सन्तुलन कसरी बनाउनुहुन्छ यसलाई निर्धारण गर्दछ। लामो समय यातायात गर्नुपर्ने जागिरले तपाईको तनावको स्तर बढाउन सक्छ, जुन तपाईको कामको प्रदर्शनमा प्रतिकूल असर पार्न सक्छ। त्यसैले कामको स्थान र तपाईको घरबाटको दूरीलाई ध्यानमा राख्दा तपाईले दिनहुँको यात्रामा खर्च हुने समय र ऊर्जाको हिसाबले आफ्नो जीवनशैलीमा कसरी फिट गर्न सकिन्छ भन्ने कुरामा विचार गर्नु अत्यन्त महत्त्वपूर्ण छ। यसैगरी तपाईको सामाजिक जीवन, परिवारका सदस्यहरूसँग बिताइने समय र व्यक्तिगत रुचिहरूलाई पनि बलियो प्रभाव पार्न सक्छ। यदि तपाईले धेरै समय यातायातमा बिताउनु पर्ने भएमा त्यसले तपाईको कामको घण्टा र तनावको स्तरमा कसरी प्रभाव पार्ला भन्ने कुरालाई यथार्थपरक रूपमा विचार गर्नुहोस्। प्रत्येक कम्पनीले आफ्ना कर्मचारीहरूबाट कति घण्टा काम गर्न अपेक्षा राख्छ यो थाहा पाउनु महत्त्वपूर्ण छ। एउटा सामान्य हप्तामा कति दिन कति घण्टा काम गर्नुपर्छ, अतिरिक्त कामको समय कसरी सम्हालिन्छ, त्यसको बारेमा जानकारी लिनुहोस्। कामको घण्टाले तपाईको काम र व्यक्तिगत जीवनमा ठूलो प्रभाव पार्न सक्छ। केही कम्पनीहरूले लचिलो कामको घण्टा प्रदान गर्दछन्, जसले कर्मचारीहरूलाई आफ्नो काम र व्यक्तिगत जीवनबीच सन्तुलन बनाउन मद्दत गर्दछ। तर केही कम्पनीहरूमा भने लामो समयसम्म काम गर्नुपर्ने हुन्छ। अतिरिक्त घण्टाका लागि भुक्तानी वा अवकाशको व्यवस्था छ वा छैन भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। कामको घण्टा र त्यसको लचिलोपनले तपाईको काममा सन्तुष्टि र स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्न सक्छ। त्यसैले यसलाई ध्यानपूर्वक विचार गर्दछ। तलब तपाईको आर्थिक सुरक्षामा एक महत्त्वपूर्ण कारक हो। तपाईको जीवनयापनका लागि आवश्यक पर्ने खर्चहरू र आफ्नो भविष्यका लागि बचत गर्न सक्ने क्षमतालाई तपाईको तलबले पूरा गर्न सक्नुपर्छ। कुनै पनि जागिरका लागि आवेदन गर्नुअघि त्यस क्षेत्रको औसत तलबको बारेमा अनुसन्धान गर्नु महत्त्वपूर्ण छ। यसले तपाईलाई तपाईको मूल्य बुझ्न र उचित तलब माग्नमा मद्दत गर्दछ। तलबको वार्ता गर्दा तपाईको अनुभव, कौशल र बजारमा चलिरहेको दरलाई समेत मध्यनजर गर्नुहोस्।
तलब मात्र होइन, अन्य फाइदाहरू जस्तै बिमा, अवकाश र रिटायरमेन्ट योजनाहरूको बारेमा पनि विचार गर्नुहोस्, किनभने यी सबै कुराहरूले तपाईँको समग्र क्षतिपूर्तिमा योगदान पुर्याउँछ। तपाईँ जे काम गर्ने विचार गरिरहनु भएको छ त्यसको तलब सीमा हेरेर सुरुवाती तलब राम्रोसँग छलफल गर्न सक्नुपर्छ। धेरै कम्पनीहरू तुलना गर्दा फाइदाहरूको प्याकेज पनि महत्त्वपूर्ण छ। स्वास्थ्य बिमा सबैका लागि महत्त्वपूर्ण फाइदा हो, तर प्रत्येक कम्पनीले स्वास्थ्य बिमा प्रदान गर्दैन वा युक्तिसङ्गत दरमा प्रदान गर्दैन। भविष्यमा बचत गर्न सहायक भएमा जागिरमा रिटायरमेन्ट बचत योजना प्रस्ताव गरिनेछ भन्ने कुरा हेर्नुहोस्। बिदाको समय र बिरामी दिनहरू कसरी सम्हालिन्छ भन्ने कुरा पनि हेर्नुहोस्। तपाईँको जागिर खोजीमा सुविधाहरूको तुलना गर्दा विविध कम्पनीहरू प्रदान गर्ने लाभहरूलाई ध्यानपूर्वक हेर्नुहोस्। स्वास्थ्य बिमा, अवकाश र रिटायरमेन्ट योजनाहरू जस्ता फाइदाहरू तपाईँको जीवनयापन र भविष्यको योजनामा महत्त्वपूर्ण भूमिका खेल्दछन्। केही कम्पनीहरूले उच्च तलब प्रदान गर्न सक्छन् तर सुविधाहरू नदिन सक्छन्, जबकि अन्यले कम तलबसँगै उत्कृष्ट सुविधाहरू प्रदान गर्न सक्छन्। त्यसैले तपाईँको निजी आवश्यकता र प्राथमिकता अनुसार सुविधाहरूको तुलना गर्नु महत्त्वपूर्ण छ। यसका अलावा कामबाट घर जानका लागि लचिलो व्यवस्था, यातायात, शिक्षा सुविधाहरू र कम्पनीको उत्पादनमा छुट जस्ता अन्य साना फाइदाहरू पनि तपाईँको कामको सन्तुष्टिमा ठूलो प्रभाव पार्न सक्छ। कुनै पनि जागिरमा सफल हुनका लागि तपाईँले तपाईँको बलियो पक्षहरूसँग मिल्ने पद खोज्नुपर्छ। यदि तपाईँ सहयोगी भूमिकामा राम्रो हुनुहुन्छ भने महत्त्वपूर्ण निर्णय गर्ने भूमिकामा कदम राख्नु उचित हुन सक्दैन। तपाईँको व्यक्तित्व र उचित कामको वातावरणसँग तुलना गरेर सोही ठाउँ खोज्नुहोस्। जागिर खोज्दा तपाईँका जिम्मेवारीहरू कस्ता हुनेछन् भन्ने कुरामा ध्यान दिनु महत्त्वपूर्ण छ। तपाईँको कौशल र अनुभवसँग मेल खाने जिम्मेवारीहरू भएमा मात्र तपाईँ उत्कृष्ट प्रदर्शन गर्न सक्नुहुन्छ। जिम्मेवारीहरू स्पष्ट बुझ्नुपर्दछ र तपाईँले आफ्नो जिम्मेवारीमा के के काम गर्नुपर्छ भन्ने कुरा बुझ्नुहोस्। तपाईँको व्यक्तित्व, कार्यशैली र करियरका लक्ष्यहरूसँग जिम्मेवारीहरू मेल खाएमा तपाईँ धेरै खुसी र प्रेरित हुनुहुन्छ। अरूको सहयोगमा काम गर्ने वा स्वतन्त्र रूपमा काम गर्ने, निर्णय लिने वा अनुगमन गर्ने जस्ता कुराहरूमा आफ्नो स्तरलाई बुझ्नुहोस्। धेरै जागिरहरूमा तपाईँले कम्प्युटर, स्मार्टफोन र ट्याब्लेट जस्ता प्राविधिक उपकरणहरू प्रयोग गर्नुपर्ने हुन्छ। जागिर स्वीकार गर्नुअघि कुन प्रविधि कम्पनीले उपलब्ध गराउँछ थाहा पाउनुहोस्। तपाईँले काममा प्रयोग गर्नुपर्ने सफ्टवेयर, हार्डवेयर र अपरेटिङ सिस्टमको राम्रो ज्ञान राख्नुहोस्। आधुनिक जागिरहरूमा प्रविधिको भूमिका अपरिहार्य छ। कामका लागि आवश्यक प्रविधि, ज्ञान र पहुँच तपाईँको करियरको वृद्धिमा महत्त्वपूर्ण छ। तपाईँले जुन कम्पनीमा आवेदन गर्नुभएको छ त्यहाँ प्रयोग हुने प्रविधिका उपकरणहरू, सफ्टवेयर र अपरेटिङ सिस्टमहरूको बारेमा अघि नै जानकारी राख्नुहोस्, जसले तपाईँलाई काममा तुरुन्तै अनुकूल हुन र प्रदर्शनमा उत्कृष्टता प्राप्त गर्न मद्दत गर्दछ। प्रविधि प्रशिक्षण र समर्थनको उपलब्धता पनि महत्त्वपूर्ण छ। यसले नयाँ प्रविधिहरू सिक्ने र आफ्नो सिप अपडेट राख्ने क्षमतामा योगदान पुर्याउँछ। वृद्धिका अवसरहरू तपाईँको करियर विकास र दीर्घकालीन सफलताका लागि अत्यन्त महत्त्वपूर्ण छन्। तपाईँको जागिरमा वृद्धि र पदोन्नतिका अवसरहरू छन् कि छैनन् भन्ने कुरा पनि बुझ्नुहोस्। अधिकांश कम्पनीहरू आफ्ना कर्मचारीहरूलाई विभिन्न प्रकारका प्रशिक्षण कार्यक्रमहरू र व्यावसायिक विकासका अवसरहरू प्रदान गर्दछन्, जसले उनीहरूलाई नयाँ कौशल सिक्न र कम्पनीभित्रै अघि बढ्न मद्दत गर्दछ। तपाईँको जागिरमा वृद्धिका सम्भावनाहरू हुँदा तपाईँ आफ्नो पेसामा थप प्रेरित र समर्पित हुनुहुन्छ, जसले दीर्घकालीन सफलतामा योगदान पुर्याउँछ। तपाईँको करियरका प्रारम्भिक वर्षहरूमा अनुभव प्राप्त गर्ने र पूर्णकालीन पद प्राप्त गर्ने अवसरको बदलामा प्रारम्भिक तलब दरसँग जागिरहरू विशेष रूपमा महत्त्वपूर्ण हुन्छन्। यदि तपाईँ आफ्नो करियरमा अगाडि बढ्नु भएको छ भने नयाँ कौशल विकास गर्ने अवसरहरू खोज्नुहोस्। धेरै कम्पनीहरू तपाईँको पेसागत विकासका लागि प्रशिक्षण दिन्छन् र कक्षाहरूको लागि भुक्तानी गर्दछन्। काममा आफ्नो मेहनत र प्रयासको सही पहिचान र मूल्याङ्कन पाउनु नै कर्मचारीको मनोबल र सन्तुष्टिका लागि एक महत्त्वपूर्ण पक्ष हो। त्यसैले जागिर खोज्दा त्यस्ता कम्पनीहरूलाई प्राथमिकता दिनुहोस् जहाँ उत्कृष्ट प्रदर्शनका लागि पुरस्कार र प्रोत्साहनको व्यवस्था छ।
यस्तो प्रणालीले कर्मचारीहरूलाई आफ्नो काममा थप प्रेरित र समर्पित रहन मद्दत गर्दछ। बोनस, प्रमोसन, व्यावसायिक विकासका अवसरहरू र अन्य पुरस्कारहरू जस्ता पहलहरूले कर्मचारीहरूको हार्दिक प्रयास र सफलतालाई मान्यता दिन्छन्। यस्तो संस्कृति भएको कम्पनीमा काम गर्दा तपाईँले आफ्नो पेसामा दीर्घकालीन सफलताको आधार राख्न सक्नुहुन्छ। काम र व्यक्तिगत जीवनबीचको सन्तुलन महत्त्वपूर्ण छ, खास गरी आजको व्यस्त र चुनौतीपूर्ण समयमा। एक सन्तुलित जीवनशैली राख्न सक्ने कम्पनीहरू खोज्नुहोस् जहाँ तपाईँलाई आफ्नो पारिवारिक, सामाजिक र व्यक्तिगत चासोहरूलाई पनि पर्याप्त समय र प्राथमिकता दिन सकिन्छ। लचिलो कामको समय, घरबाट काम गर्ने सुविधा र पर्याप्त बिदाको व्यवस्था जस्ता सुविधाहरू यस सन्तुलनलाई प्राप्त गर्न मद्दत गर्दछन्। कम्पनीको यस्तो संस्कृतिले तपाईँलाई आफ्नो काम र व्यक्तिगत जीवनबीच उचित सन्तुलन बनाउन मद्दत गर्दछ, जसले तपाईँको समग्र स्वास्थ्यमा र खुसीमा योगदान पुर्याउँछ। कामको वातावरण तपाईँको दैनिक काममा प्रेरणा र उत्साहको महत्त्वपूर्ण स्रोत हो। एक सकारात्मक र सहयोगी कार्यस्थल संस्कृति भएको कम्पनी खोज्नुहोस् जहाँ सहकर्मीहरू आपसमा सम्मान र सहयोगको भावनाले काम गर्दछन्। आफ्नो कामको ठाउँ र वातावरणले तपाईँको कामको प्रदर्शन र सन्तुष्टिमा ठूलो प्रभाव पार्न सक्छ। त्यसैले अन्तर्वार्तामा जाँदा तपाईँलाई कम्पनीको संस्कृति र कामको वातावरण बुझ्ने मौका मिल्छ भने यसलाई अवलोकन गर्नुहोस्। त्यहाँका मानिसहरू कसरी संवाद गर्छन्, कामको दबाव कसरी व्यवस्थापन गरिन्छ र कार्यस्थलमा आम माहौल कस्तो छ भन्ने कुरामा ध्यान दिनुहोस्। तपाईँका सहकर्मीहरू तपाईँको कामको अनुभवलाई निर्धारण गर्ने मुख्य कारक हुन सक्छन्। सहकर्मीहरूको सम्बन्धले कार्यस्थलको माहौललाई प्रभावित गर्दछ, जुन तपाईँको प्रेरणा, सन्तुष्टि र पेसागत वृद्धिमा ठूलो भूमिका खेल्छ। एक सहकार्य र समर्थनात्मक टिम भएको कम्पनीमा काम गर्दा तपाईँलाई चुनौतीपूर्ण परियोजनाहरूमा सफल हुन मद्दत मिल्छ। त्यसैले जागिर खोज्दा सम्भावित सहकर्मीहरूसँग भेटघाट गर्ने अवसर खोज्नुहोस् र तिनीहरूसँगको अन्तर्क्रियालाई तपाईँले कम्पनीको कार्यसंस्कृति र मूल्यहरूको बारेमा थप बुझ्न सक्नुहुन्छ। यसले तपाईँलाई त्यहाँ काम गर्ने अनुभव कस्तो हुनेछ भन्ने राम्रो विचार दिन सक्छ।
जागिर खोज्दा विचार गर्नुपर्ने 13 मुख्य कुराहरूमा हामीले गहिराईमा हेऱ्यौँ। यी कुराहरूले तपाईँलाई सही जागिर खोज्नमा मद्दत पुर्याउनेछ, जुन तपाईँको करियरका लक्ष्यहरू, मूल्यहरू र जीवनशैलीसँग मेल खान्छ। कम्पनीको इतिहासदेखि कामको वातावरणसम्म तपाईँले विचार गर्नुपर्ने प्रत्येक क्षेत्र महत्त्वपूर्ण छ। यसैले तपाईँको अर्को जागिर खोजीको यात्रा सुरु गर्नुअघि यी कुराहरूलाई सम्झनुहोस्। जीवनमा सही जागिर खोज्ने प्रक्रिया चुनौतीपूर्ण हुन सक्छ, तर यसले तपाईँलाई आफ्नो क्षमता पहिचान गर्ने र आफ्ना सपनाहरू पुरा गर्ने अद्वितीय अवसर प्रदान गर्दछ। समय लिनुहोस्, गहिराईमा अनुसन्धान गर्नुहोस् र तपाईँको आफ्नै शर्तहरूमा सही जागिर खोज्नुहोस्। याद राख्नुहोस्, सही जागिर तपाईँको करियर मात्र होइन, तपाईँको जीवनको समृद्धि र सन्तुष्टिमा पनि ठूलो भूमिका खेल्छ। आशा छ यो भिडियोले तपाईँलाई आफ्नो जागिर खोजी यात्रामा सहयोग पुर्याउनेछ। तपाईँको सफलताको लागि शुभकामना।